सोमबार शेयर बजारमा परिसुचक नेप्से 0.21 अंकले घटेर 1191.67 अंकमा बन्द भएको छ। क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सेटिभ परिसुचक पनि 0.06 अंकले घटेर 250.91 अंकमा बन्द भएको छ। बैंक तथा वित्तीय संस्थाहरूको चर्को ब्याजदरका कारण बजार प्रभावित भइराखेको छ। अर्कोतर्फ परिसुचकमा ठूलो गिरावट आएपछि लगानीकर्ता बजारप्रति सकारात्मक हुन सकेका छैनन्, जसले कारोबार रकममा पनि गिरावट आएको छ। सोमबार 148 कम्पनीहरूको 19 करोड 17 लाख रुपैयाँ बराबरको 7,96,000 किता सेयर खरिद बिक्री भएको छ। सोमबार कारोबारमा आएका समूहमध्ये 5 समूह बढेका छन् भने अन्य 6 समूह घटेका छन्। Banking, trading, hydropower, finance, micro फाइनान्सका उपसूचकहरू बढेका छन् भने माइक्रो फाइनान्स, होटल, विकास बैंक, निर्जीवन बीमा, जीवन बीमा, उत्पादन तथा प्रशोधन लगायतका समूहमा गिरावट छ। परिसूचक ऋणात्मक भए पनि सर्पोर्ट माइक्रो फाइनान्सका सेयर धनीले 9.96 प्रतिशतले कमाएका छन् भने मल्टिपर्पोज फाइनान्स कम्पनीका सेयर धनीले करिब 8.64 प्रतिशतले गुमाएका छन्।